सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाएको 8 वर्षपछि माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल मंगलबार पक्राउ परी जेल चलान भएको विषयले राजनीतिमा समेत केही तरङ्ग ल्यायो। तर अदालतले दोषी ठहर गरेका हजारौं व्यक्तिबाट 1 लाख वर्षभन्दा बढी कैद र अरबौं रकमको जरिवाना असुल गराउन अझै बाँकी छ।
विक्रम सम्वत 2058 सालमा लागु औषध कारोबारको मुद्दामा तत्कालीन पाटन पुनरावेदन अदालतले 15 वर्ष कैद र 5 लाख जरिवाना सजाय तोकिएका गजबहादुर गुरुङ जेल जानुको साटो लमजुङमा जीविस सभापति भए। तर सजाय पाएको 15 वर्षपछि भने गुरुङ हालै जेल पुगेका छन्। 2057 सालमा हत्या आरोपमा जन्मकैद सुनाइएका कास्कीका नारायण अधिकारी नक्कली नाम जीवन बहादुर अधिकारी बनेर साउदी अरब पुगे। तर उनी पनि सधैँ लुकेर रहन सकेनन् र सीआईबीले पक्राउ गरी जेल पठायो। अदालतले सजाय सुनाएपछि राजनैतिक आडमा होस् वा लुकीछिपी बसेकै भरमा सधैँ उन्मुक्ति पाइँदैन भन्ने यी उदाहरण मात्रै हुन्। सीआईबीले पछिल्लो 7 वर्षमा 300 जना फरार अभियुक्तलाई जेल पठाइसकेको छ। तर फैसला कार्यान्वयन निर्देशनालयका अनुसार 2000 सालदेखिका फैसलाहरूबाट 1,45,000 वर्ष कैद असुल गर्न बाँकी नै छ।
10 अरब 72 करोड 33 लाख 82 हजार यति दण्ड जरिवाना असुल गर्न बाँकी छ। त्यस्तै कैदको हकमा 1,45,649 वर्षको लगत रहेकोमा सोमध्ये 33,552 वर्ष मात्रै कैद फर्सोट हुन सक्यो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा अपराधमा सजाय तोकिएकाको खोजीका लागि डीएसपीको नेतृत्वमा एउटा शाखा नै छ। तर विदेश फरार हुने, तथ्याङ्क नभेटिने र शक्तिको आडमा लुक्नेहरूकै कारण सबैलाई कारबाहीको दायरामा ल्याउन समस्या देखिएको छ।
डेटा सिस्टम चाहिँ राख्नु जरुरी छ, किनभने अब कतिपय कुराहरूमा प्रहरीको क्लियरेन्स सर्टिफिकेटसम्म जोडेका कुराहरू छन् र सेन्ट्रल डेटा सिस्टम भनेको पछि गएर नेसनल आइडेन्टिटी विभिन्न किसिमका बनिसकेपछि त्यो सबै एक ठाउँमा लिङ्क हुन्छ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै त्यो समस्या छ।
अपराधमा सजाय पाएर ठूलो सङ्ख्यामा अपराधीहरू कानुनी दायरामा नआएपछि फैसला कार्यान्वयन निर्देशनालयले प्रहरीसँगको समन्वयमा 24 जिल्लामा विशेष अभियान चलाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।